पुर्ख्यौली पेसा त्यागेर नयाँ नयाँ कामको खोजीमा सहर र विदेश धाउने युवाको कमी छैन, तर पछिल्लो समयमा यो पेसा नै सङ्कटमा परिरहेका बेला तनहुँ भानु नयाँ बस्तीका गन्धर्व समुदायले सारङ्गी बनाउने पुर्ख्यौली पेसालाई नै व्यावसायिक रूप दिएका छन्। यसले एकातिर सारङ्गीको संरक्षण भएको छ भने अर्कोतिर बेरोजगारीको चिन्ता हटेको छ। तनहुँ भानु एक नयाँ बस्तीका 35 वर्षीय दीपक गन्धर्व एक दशकदेखि पुर्ख्यौली पेसा सारङ्गी बनाउने काममा व्यस्त छन्। उनले स्थानीय स्तरमा नै कुकाठ र काठमाडौँबाट ल्याएको बाख्राको छाला प्रयोग गरी दैनिक एउटा सारङ्गी तयार पार्छन्। उनी मात्र होइन, गाउँका गन्धर्व युवा पनि पुर्ख्यौली पेसा सारङ्गी बनाएर घरमा नै रोजगारी लिइरहेका छन्। लोप हुँदै गएको पुर्ख्यौली पेसालाई नै अँगालेर गन्धर्व युवाले जीवनयापन गर्दैछन्।
अहिले धेरै हामी गन्धर्व युवाहरूले चाहिँ आफ्नै देशमा स्वरोजगार गर्नुपर्छ, हामीले यही पुर्खौली पेसालाई अगाडि बढाउनुपर्छ र आफ्नो जीवन यापन गर्नुपर्छ, आफ्नो जीवन चलाउनुपर्छ भनेर चाहिँ अहिले विदेश जाने क्रमलाई चाहिँ अलिकति कम गराएर सबै युवाहरू चाहिँ अहिले हामी सारङ्गी पेसामा चाहिँ आबद्ध छौँ।
गन्धर्व युवाहरूले बनाएका सारङ्गी राम्रो र बढी बज्ने भएकाले बजारमा बढी माग छ। सारङ्गी बिक्री गरेर प्रत्येक घर परिवारको मासिक खर्च कटाएर 25,000 भन्दा बढी आम्दानी लिँदै आएको उनीहरूको भनाइ छ।
हामीले बनाउँछौँ पनि, बजाउँछौँ, बेच्छौँ। यसबाट फाइदा हुने चाहिँ महिनाको 25-30 हजार हुन्छ। त्यस्तै पेसाबाट हामीले कमाएर खाने नै हो, बजाउने, हिँड्ने, कमाउने, बनाउने, यही हाम्रो पेसै बाउबाजेबाट पाएकै।
यही पेसा अब सिक्यौँ भनौँ न, सिक्यौँ, त्यही भएर अब विदेश जाने गरिएको पनि छैन, अब यही पेसा गर्दै बसिएको छ।
कति जति हुन्छ महिनामा आम्दानी?
त्यही 25-30 हजार होला।
भानु नयाँ बस्तीका 22 घर परिवार गन्धर्व परिवारका 15 जना भन्दा बढी युवाले सारङ्गी रोजगारीको पेसा बनाएका छन्। उनीहरूले बनाएका सारङ्गी पोखरा, चितवन र काठमाडौँमा बिक्री हुँदै आएको छ।